जिम्मा पुरा गर्नुभन्दा अगाडि म दुईटा उद्गारहरू गर्न चाहन्छु। आज हामी जुन 65 वर्षका सिनियर नागरिक छौँ, उनीहरूलाई यहाँ छानेर मञ्चमा ल्याएर जुन केसीएनएसले सत्कार गर्यो, सम्मान गर्यो, श्रद्धा गर्यो, त्यो हामीहरूले कहिले पनि बिर्सन सक्ने कुराहरू हुँदैन। किनभने यद्यपि हामी नेपालमै हुँदा हुँदा पनि यति ठुलो समूहबाट हामी सम्मानित हुने अवसर सायद पाइँदैन थियो होला। यो हामीले नेपालबाट लिएर आएको संस्कार हो। संस्कार सबभन्दा ठुलो कुरो हुन्छ। हामीले ठाउँ ठाउँमा जान्छौँ, ठुला सहरहरूमा जान्छौँ, ठुला ठुला घरहरू देख्छौँ, बजार देख्छौँ, सहर देख्छौँ, तर समाज देखिँदैन। यो समाज यहाँ सिर्जना भएको र एउटा मिनी नेपाल सिर्जना भएको अनुभव भयो। योभन्दा ठुलो हाम्रो लागि कुनै पनि कुरा होइन। हामीले पालना गर्नुपर्ने कुराहरू नै संस्कार हो। संस्कार भनेको यस्तो वस्तु हो जुन चाहिँ नि हाम्रो पुर्खाहरूले परम्परादेखि चलाइआएको रीतिरिवाजलाई हामीले फलो गर्दै आएर यहाँसम्म आएको कुराहरू संस्कार हो। हाम्रा बाजेहरूले पहिले एउटा उनीहरू हिँड्दा हिँड्दै एउटा पैतालाको डाम बनाए। त्यो पैतालाको डाम त्योभन्दा तल्लो पुस्ताले हिँडेर गोरेटो बनाए। त्यो गोरेटोलाई अलि तलको अर्को पुस्ता हामीभन्दा हाम्रा बाउबाजेहरूले बाटो बनाए। हामीले आएर राजमार्ग बनायौँ। त्यही हो राजमार्ग। संस्कार पनि यस्तै हो, परम्परादेखि चलिआएको पुर्खाहरूले अप्नाएको जुन एउटा रूप हो, त्यो नै संस्कार हो। त्यो हामीले आज यहाँ जुन संस्कारिक तरिकाबाट हामीले त्यो प्रचलन गरिरहेका छौँ, त्यो अहोभाग्यको कुरो हो। हाम्रो गौरव पनि यही हो। हामी यहाँ चाहिने काहीँ बिक्री भएर अथवा हामी दासत्व गर्न लुटिएर आएका होइनौँ। हामीले नेपालीहरूले आफ्नो सिप लिएर यहाँ आएर हामीले चाहिँ के छ भने नेपाली आत्मा, नेपाली हात र अङ्ग्रेजी कलम चलाएर आफूले आर्जन गरेको क्षेत्र हो यो। त्यस कारणले हामी सिनियर नागरिकहरूले यस्तो कुराहरू प्रत्यक्ष देख्दाखेरि हामी हर्षले गौरवान्वित हुन्छौँ। त्यस कारणले यो हामी गौरवान्वित मात्रै होइन कि यो पावन अवसरमा, दसैँको पावन अवसरमा यहाँहरूलाई आशीर्वचन एउटा सिनियर नागरिकको हैसियतले र समस्त यहाँ उपस्थित हुने चाहिने सिनियर नागरिकहरूको तर्फबाट म धेरै धेरै आशीर्वचन यहाँहरू समक्ष टक्र्याउँछु। अनि एउटा मात्रै अर्को मेरो उद्गार के छ भने, एउटा यो समाज भन्ने कुरो यति ठुलो बलियो हो, त्यो के हो भनेदेखि आधार हो। मान्छेलाई केही काम गर्न सक्ने बलियो मुटु बनाउन, छाती बनाउनको लागि आधार चाहिन्छ। त्यो आधार भनेको केसीएनएस हो, जसलाई हामीलाई के भावना हुन्छ भने मलाई केही समस्या पर्यो भने, मलाई केही चाहिने अपना केही आइपऱ्यो भनेदेखि मलाई चाहिने कहाँ थाप्ने यत्रो समाज छ भन्ने जुन भरोसा आत्मामा हुन्छ, मनमा हुन्छ, अनि हामी केही गर्न सक्ने चाहिने विश्वास लिन्छौँ र काम गर्न सक्छौँ। म एउटा प्र्याक्टिकल उदाहरण गरेर तपाईँहरूलाई देखाउँछु, मेरा कुरा यति हुनेछन्। किनभने एउटा 4 इन्चीको फिता डोरी, एउटा 4 इन्चीको डोरी चाहिने यहाँ यसरी 3 फिट, 5 फिट, 6 फिट अग्लो ठाउँमा यसरी तानेर, बलियो तानेर 4 फिट 4 इन्चीको डोरीमा यसरी यो यसरी हिँड भन्यो भने कोही पनि सक्दैन, सक्दै सक्दैन 4 फिटमा। तर म अहिले हेर्नुहोस् त 4 फिट 4 इन्ची होइन कि 3 इन्चीमा हिँडिरहेको छु। यसरी सकिँदो रहेछ नि, किनभने मलाई विश्वास छ, म लडेँ भने पनि यहीँ हुन्छु, मलाई चोट लाग्दैन। त्यही विश्वास आर्जित हुन्छ समाजले, केसीएनएसले त्यही विश्वास आर्जन गर्छ। त्यो विश्वासको लागि हामीले आत्मबल लिएर चाहिँ हामी आफूले काममा अगाडि बढ्न सक्छौँ, कुराहरू गर्न सक्छौँ। जस्तो म यहाँ लड्दिनँ भनेर यतिमा हिँडेँ नि, होइन, लड्छु भनेर यति अल्गो भएर लड्छु भनेर म हिँड्न सक्दिनँ थिएँ, काम थिएँ। त्यही आत्मबल यो समाजले चाहिँ गर्छ र विश्वास हुन्छ। यही म चाहिँ यो समाज यसरी नै सफल होस् भन्ने र निरन्तर अझ धेरै धेरै प्रोग्रामहरू यसले गर्दै जाओस् भन्ने पुनः आशीर्वचन दिँदै मेरा दुई अभिव्यक्तिहरू यहीँ टुङ्ग्याउँछु। नमस्कार, जय नेपाल।